र यासिमा लामखुट्टे रेपेलेन्ट स्प्रे अब बजारमा सर्वत्र उपलब्ध छ।
प्राकृतिक जडीबुटी तेलहरूको सम्मिश्रण बेसार तथा फ्रेन्च तुलसी तेल समेत प्रयोग गरिएको द्रव्यम लिक्विड कोल्ड बाम रुगाखोकी लागेमा, नाक बन्द भएमा, टाउको दुखेमा र दुखेको ठाउँमा समेत मालिस गर्न मिल्ने प्रभावकारी लिक्विड कोल्ड बाम। साथै प्राकृतिक जडीबुटी तेलहरू मिश्रित यासिमा लामखुट्टे रेपेलेन्ट स्प्रेको प्रयोग गरी डेङ्गु, मलेरिया जस्ता डरलाग्दा लामखुट्टेबाट हुने संक्रमणबाट जोगियौँ।
आजैदेखि द्रव्यम लिक्विड कोल्ड बाम र यासिमा लामखुट्टे रेपेलेन्ट स्प्रे प्रयोग गरी ढुक्क हुनुहोस्।
सम्पर्कका लागि आयुष हर्बल केयर प्राली, सिनामङ्गल, काठमाडौँ।
Phone number 9801125999।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बेलुकीको 8 बज्यो।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भोलि हुने उपचुनावको तयारी पूरा, चुनावलाई स्वच्छ र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन निर्वाचन आयोगको आह्वान। मतदान अवधिभर पृथ्वी राजमार्ग अन्तर्गत तनहु 1मा गाडी चलाउन नपाइने।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त। प्रदेश 1को नामकरणको विरोधमा भएको आन्दोलनमा ज्यान गुमाएका पदम लिम्बूको शव यात्राका क्रममा विराटनगरमा झडप।
दार्चुलामा तुइनबाट खसेर एकजनाको ज्यान गयो। कञ्चनपुरमा बाघको आक्रमणबाट बेपत्ता महिलाको शव फेला। झापामा हात्तीले कुल्चेर एकजनाको मृत्यु।
भारतीय प्रधानमन्त्री मोदी सहभागी हुने कार्यक्रममा आत्मघाती आक्रमणको धम्की। मोदीको पूर्वनिर्धारित कार्यक्रम नरोकिने।
र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा खुमलटारले मनाङलाई हरायो। एसीसी प्रिमियर कप क्रिकेटमा साउदी अरेबिया र कुवेत विजयी।
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।
नेपाल दर्पणमा अब खबरको सिलसिला। भोलि हुने उपचुनावको सबै तयारी पूरा भएको छ। भोलि चितवन क्षेत्र नम्बर 2, तनहुँ क्षेत्र नम्बर 1 र बारा क्षेत्र नम्बर 2 मा हुने प्रतिनिधि सभा सदस्यको उपचुनावको तयारी पूरा भएको निर्वाचन आयोगका उपन्यायाधिवक्ता एवं सहायक प्रवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिनुभयो। मतदान भोलि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हुने आयोगले जनाएको छ। मतदान सुरु हुनु 48 घण्टा अगाडि नै प्रचार प्रसार गर्न आयोगले निषेध गरेको थियो। यस अवधिमा आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि निर्वाचन अनुगमन समिति, विशेष अनुगमन टोली र अनुगमन अधिकृतलाई खटाइसकिएको आयोगले जनाएको छ। मतदान कार्यमा खटिएका कर्मचारी एवं सुरक्षाकर्मीबाट समेत सूक्ष्म अनुगमनको कार्य भइरहेको छ। आवागमन र गाडी सञ्चालनका लागि स्थानीय प्रशासनले तोकिए अनुसार हुने गरी गर्न र मतदानका समयमा मौसमी प्रतिकूलताबाट हुन सक्ने प्रभावको पूर्व तयारीका लागि त्रिपाल लगायतका सामग्रीको बन्दोबस्त गर्न पालिकाहरू तथा स्थानीय प्रशासनलाई आवश्यक निर्देशन दिएको सहायक प्रवक्ता वाग्लेले बताउनुभयो। आयोगले उपचुनावलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गराउन राजनीतिक दल, उम्मेद्वार, मतदाता, नागरिक समाज र आम सञ्चार माध्यम लगायत सबै सरकारवालाहरूलाई अनुरोध गरेको छ।
यसैबीच जिल्ला प्रशासन कार्यालयले भोलि पृथ्वी राजमार्ग अन्तर्गत तनहु 1मा अत्यावश्यक बाहेकका गाडी चल्न रोक लगाएको छ। तनहु 1मा उपनिर्वाचन हुने भएकोले निर्वाचन क्षेत्रमा गाडी आवागमन रोकिने जिल्ला प्रशासन कार्यालय तनहुले सूचना निकालेर जानकारी गराएको छ। तनहुका प्रमुख जिल्ला अधिकारी छवि रिजालले निकाल्नु भएको सूचनामा बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म राजमार्गमा समेत गाडी चलाउन नपाइने उल्लेख छ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिनको पुलदेखि दमौलीमा रहेको मादी पुलसम्म र डुम्रे बेसी सहर सड़क खण्ड, गोर्खा आबुखैरेनी सड़क खण्ड र दमौली 2 पिप्ले सड़क खण्डमा अत्यावश्यक बाहेकका गाडी चल्न रोक लगाइएको प्रमुख जिल्ला अधिकारी रिजालले जानकारी दिनुभयो।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त हुनुभएको छ। प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि मुख्यमन्त्री अधिकारी स्वतः पदमुक्त हुनुभएको हो। 60 सदस्यीय प्रदेश सभामा उहाँको पक्षमा 24 मत पर्यो। विश्वासको मत पाउन कम्तीमा 31 सांसदको समर्थन आवश्यक थियो। आज 59 मत खसेकोमा अधिकारीको पक्षमा 24 र विपक्षमा 35 मत खसेको प्रदेशसभा सचिवालयले जनाएको छ। नेकपा एमालेका अधिकारी नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपाका सांसदको समर्थनमा गएको पुस 25 गते मुख्यमन्त्री बन्नुभएको हो। नेकपा माओवादी केन्द्रले चैतको 10 गते अधिकारीलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएको थियो। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री अधिकारीले प्रदेशसभामा विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता आएको हो।
यसैबीच प्रदेश 1 को नाम कोशी राखेको विरोधमा भएको आन्दोलनमा ज्यान गुमाएका पदम लिम्बुको शवयात्राका क्रममा विराटनगरमा झडप भएको छ। आन्दोलनरत पक्षले निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक दीपक पोखरेलले जानकारी दिनुभयो। झडपमा नेपाल प्रहरीका 3 जना, सशस्त्र प्रहरी बलका 3 जना गरी 6 जना सुरक्षाकर्मी र 6 जना आन्दोलनकारी घाइते भएको पोखरेलले जानकारी दिनुभयो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 81 राउण्ड अश्रु ग्यास प्रहार गरेको एसपी पोखरेलले बताउनुभयो। पहिचान पक्षधरले कोशी नाम खारेजको माग गर्दै गएको चैत 5 गते विराटनगरमा गरेको वृहत प्रदर्शनका क्रममा प्रहरी र आन्दोलनकारीबीच झडप भएको थियो। झडपमा घाइते भएका लिम्बुको उपचारको क्रममा चैत 10 गते ज्यान गएको हो। लिम्बुलाई संघीय सरकारले शहीद घोषणा गर्ने र लिम्बुको परिवारलाई क्षतिपूर्ति दिने निर्णय गरिसकेको छ भने कोशी प्रदेश सरकारले पनि लिम्बुको परिवारलाई 3 लाख रूपैयाँ क्षतिपूर्ति दिने निर्णय गरिसकेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजमा अराजकता र आवेगलाई प्रश्रय दिने प्रवृत्ति हाबी भएको भन्दै बौद्धिक पक्षबाट हस्तक्षेप हुन आवश्यक देखिएको बताउनु भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले पछिल्लो समय कम्युनिस्ट आन्दोलन मात्र नभई देशको समग्र राजनीति र आर्थिक विकासको प्रक्रियामा नै विचार, सिद्धान्त, मूल्य, आदर्शमा विचलन देखिएको दावी गर्नुभयो। उहाँले समाजमा देखिएका अराजकताका कारण खतरा पैदा हुने हो कि भन्ने डर पलाएको बताउनुभयो।
यसैबीच नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको आज 74औं वर्ष पूरा भएको छ। स्थापना दिवसको अवसरमा नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका कम्युनिस्ट पार्टीहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। 74 वर्ष अघि आज।
आजकै दिन 2006 सालमा भारतको कलकत्तामा नेपाल कम्युनिष्ट पार्टीको स्थापना भएको थियो। राणा शासनकै समयमा 2006 साल वैशाख 9 गते पुष्पलाल श्रेष्ठको अगुवाईमा नरबहादुर कर्मचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी लगायतले नेपालमा पहिलो पल्ट नेपाल कम्युनिष्ट पार्टीको स्थापना गर्नुभएको थियो। नेपालका कम्युनिष्ट पार्टीहरू धेरै पटक फुट र जुटको श्रृंखलामा सामेल भएका छन्। श्रृंखलाबद्ध टुटफुट र सत्ता केन्द्रित राजनीतिले नेपालमा कम्युनिष्ट आन्दोलन धरापमा परेको टीका टिप्पणी हुँदै आएको छ।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले ध्वस्त बनाएको आरोप लगाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर पार्टीको केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा उहाँले कम्युनिस्ट पार्टी एकता र एकीकरणको माध्यमबाट दुई तिहाईको अवस्थामा पुगे पनि सस्तोमा बिकेका कारणले ध्वस्त बनाएको आरोप लगाउनुभयो।
दार्चुलामा तुइनबाट महाकाली नदीमा खसेर एकजनाको ज्यान गएको छ। दिउँसो महाकालीमा खसेर बेपत्ता भएका व्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङका 45 वर्षका सिंगदल सिंह भण्डारीको शव महाकाली नदी पारी भारततर्फ फेला परेको हो। भण्डारी तुइन चढेर भारततर्फ जाँदै हुनुहुन्थ्यो। शव भारतीय भूभागमा फेला परेकाले भारतीय सीमा सुरक्षा बलले कानूनी प्रक्रिया पूरा गरेर मात्र नेपालको जिम्मा लगाउने बताएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। यसैबीच कञ्चनपुरमा बाघको आक्रमणबाट बेपत्ता महिलाको शव 22 घण्टापछि फेला परेको छ। बेलौरी नगरपालिका वडा नम्बर 8 पचुइकी गंगाचन्दको शव फेला परेको हो। महिलालाई आक्रमण गरी बेपत्ता पार्ने पाटे बाघलाई पनि राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। केही समय अघि पनि पुनर्वास नगरपालिकामा एक महिलाको बाघकै आक्रमणबाट ज्यान गएको थियो।
यसैबीच झापामा जंगली हात्तीको आक्रमणमा परी एकजनाको ज्यान गएको छ। बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 5 खारखोलाका 70 वर्षका भीमबहादुर भट्टराईलाई हात्तीले कुल्चेर मारेको डिभिजन वन कार्यालय झापाले जनाएको छ। यसैबीच गुल्मीमा आगो निभाउने क्रममा घाइते बनेका 55 वर्षका धनबहादुर जोगी कुँवरको ज्यान गएको छ। धुर्कोट गाउँपालिका वडा नम्बर 3 अन्तर्गत बर्दवास सामुदायिक वनमा बिहिबार राति आगो निभाउने क्रममा आगोले पोलेर गम्भीर घाइते बनेका कुँवरको पाल्पामा उपचार हुन नसकेपछि थप उपचारका लागि काठमाडौँ रिफर गरिएको थियो। सोही ठाउँमा आगो निभाउने क्रममा धुर्कोट हाडेका 13 वर्षका बालक दीपक मुखियाको उपचार क्रममा हिजो मिसन अस्पताल पाल्पामा ज्यान गएको थियो। यसैबीच सङ्खुवा सभामा रुखले किचेर एकजना महिलाको ज्यान गएको छ। चैनपुर नगरपालिका वडा नम्बर 10 खराङकी 24 वर्षकी कल्पना विश्वकर्माको ज्यान गएको हो। घर नजिकै धारामा पानी लिन जाँदा हावाहुरीले ढालेको रुखले किचेको प्रहरीले जनाएको छ। यसैबीच कोरोना भाइरसको संक्रमणका कारण थप एकजनाको ज्यान गएको छ। थप 78 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 50 जना संक्रमित निको भएका छन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौँ।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौँ र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भोलि हुने उपचुनावको सबै तयारी पूरा, गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त, प्रदेशको नामकरणको विरोधमा भएको आन्दोलनमा ज्यान गुमाएका पदम लिम्बूको शव यात्राका क्रममा विराटनगरमा झडप, दार्चुलामा तुइनबाट खसेर एकजनाको ज्यान गयो, कञ्चनपुरमा बाघको आक्रमणबाट बेपत्ता महिलाको शव फेला लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। आज इस्लाम धर्मावलम्बीको महान पर्व ईद उल फित्र देशभर मनाइएको।
छ। ईद उल फित्र मुस्लिम समुदायका धर्मावलम्बीहरू एक महिना रोजा अर्थात व्रत बसेर मनाउने गर्दछन्। रमजान महिनामा नै मुसलमानको सबैभन्दा ठूलो ग्रन्थ कुरान पृथ्वीमा आएको विश्वास गरिन्छ। साथै रमजान महिनालाई मुस्लिम समुदायले दान गर्ने महिनाको रूपमा समेत लिने गर्दछन्। चन्द्रमा हेरेर एक महिनाको रोजा अर्थात व्रत बसिन्छ। गत मार्च 25मा चन्द्रमा देखिएपछि सोही शुक्रबारबाट व्रत बस्न शुरू भएको थियो। रमदान अर्थात रमजान महिना सकिएको खुसीमा मुस्लिम समुदायले एक अर्कामा शुभकामना साटासाट गरी आज ईद उल फित्र ईद मनाएका छन्। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकिएपछि शुरू हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ।
किराँत सभ्यतासँग जोडिएको सांस्कृतिक सम्पदा मोन्धुम क्षेत्रका पालिकाहरूले यस क्षेत्रको विकास र प्रवर्धन गर्न साल्पा सिलिछो संयुक्त संकल्प पत्र जारी गरेका छन्। भोजपुरको साल्पा सिलिछो गाउँपालिकाको साल्पा पोखरीमा भएको सम्मेलनबाट उनीहरूले 24 बुँदे संकल्प पत्र जारी गरेका हुन्। साल्पा सिलिछो गाउँपालिकाको आयोजना तथा जी फाउन्डेसनको साझेदारीमा भएको सम्मेलनमा मोन्धुम पदमार्गमा जोडिएका विभिन्न पालिकाका प्रतिनिधि, साझेदार संस्था र सरोकारवालाहरूको सहभागिता रहेको थियो। यस क्षेत्रका पालिका मोन्धुम ट्रेल साल्पा सिलिछो क्षेत्र आफैमा किराँत सभ्यताको अमूर्त सांस्कृतिक सम्पदा भएकोले सम्पदामा जोखिम हुने गरी कुनै पनि पूर्वाधार विकास गतिविधिमा रोक लगाउनका लागि सहमत भएका छन्। साथै मोन्धुम ट्रेलको 60% खण्ड स्तरोन्नति भइसकेको र बाँकी 40% खण्ड पनि तत्काल स्तरोन्नति गर्न पनि सबै पक्ष सहमत भएका छन्।
आज विश्व पृथ्वी दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा रूख रोप्ने, हरियाली बढाउने, साइकल चलाउने र सकेसम्म पुनर्प्रयोग गर्न मिल्ने ऊर्जा तथा प्लास्टिकको कम प्रयोगमा जोड़ दिने लगायतका कार्यक्रम भएका छन्। पृथ्वीमा बढ्दो जनसंख्या, अव्यवस्थित शहरीकरण र तीव्र औद्योगिकरणले समस्या निम्ताएको छ। यिनै समस्याहरूको न्यूनीकरण गर्न र मानिसमा यसबारे जागरण ल्याउन यो दिवस मनाउने गरिन्छ। पृथ्वीको बढ्दो तापमान अहिलेको मुख्य चुनौती बनेको छ। सन् 1970 अप्रेल 22 तारिकमा विश्वमा पहिलो पटक यो दिवस अमेरिकाले मनाएको थियो। सन् 2009मा संयुक्त राष्ट्रसंघको 63औं महासभाले अप्रेल 22 तारिकलाई विश्वभर पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार अहिले यो दिवस विश्वभर मनाइन्छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले विद्यालयमा अध्ययन गर्ने विद्यार्थी संख्याको 10% नघटाई छात्रवृत्ति उपलब्ध गराउन संस्थागत विद्यालयहरूलाई आग्रह गर्नुभएको छ। नयाँ शैक्षिक सत्र सुरु हुँदै गरेको अहिलेको सन्दर्भ उठाउँदै प्रमुख शाहले महानगरपालिका क्षेत्रभित्र रहेका निजी तथा संस्थागत विद्यालयहरूलाई नियमसंगत उपलब्ध गराउनु पर्ने छात्रवृत्ति प्रदान गर्न ध्यानाकर्षण गराउनु भएको हो। काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074को नियम 58 र 59मा छात्रवृत्ति सम्बन्धी व्यवस्था छ। यो नियमअनुसार निजी तथा संस्थागत विद्यालयहरूले प्रत्येक कक्षामा प्रथम हुनेलाई 100% र द्वितीय हुने विद्यार्थीलाई 50% शुल्क मिनाहा गर्नुपर्छ। यस्तै विद्यालयहरूले कुल विद्यार्थी संख्याको कम्तीमा 10%मा नघटाई जेहनदार, विपन्न, असहाय तथा गरिब, अपाङ्गता भएका, महिला, दलित, जनजाति, द्वन्द्व पीडित र शहीद परिवारका विद्यार्थीहरूलाई समावेशी आधारमा छात्रवृत्ति उपलब्ध गराउनुपर्छ। यसरी उपलब्ध गराएको छात्रवृत्ति सम्बन्धी विवरण विद्यालयको वेबसाइट तथा सूचना पार्टीमा टाँस गरेर अभिभावक र विद्यार्थीहरूलाई सूचित गराउन प्रमुख शाहको अनुरोध छ। अभिभावक र सरकारवालाले नियम पालना भए नभएको निगरानी गर्नुपर्ने भन्दै प्रमुख शाहले अन्यथा अवस्था देखिए कानून बमोजिम कारबाही प्रक्रिया अघि बढाउन महानगर बाध्य हुने बताउनु भएको छ।
मेरो पनि भन्नु छ।
समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने नाराका साथ अहिले विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेको छ। तपाईँको क्षेत्रमा भर्ना अभियान प्रभावकारी बनाउन के कस्ता कार्यक्रम भइरहेका छन् भन्ने हाम्रो चासो र जिज्ञासामा आएका जवाफलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौँ। रामेछापको मन्थली नगरपालिका 5 का वडा अध्यक्ष रबिन कार्की नवीनले लेख्नु भएको छ, मैले छोरालाई निजी विद्यालयबाट झिकेर सरकारी विद्यालय भैरवी माध्यमिक विद्यालयमा भर्ना गरेको छु। सरकारी विद्यालयबाट पनि राम्रो र गुणस्तरीय शिक्षा पाउन सकिन्छ र त्यस्तो वातावरण बनाउनु पर्छ भन्ने मुख्य उद्देश्य हो। सकारात्मक कामको सुरुवात आफैबाट गर्नुपर्छ अनि अहिलेको भर्ना कार्यक्रममा स्थानीय सरोकारवाला, शिक्षक, अभिभावक लगायतको सक्रिय सहभागिता छ। सप्तरीको सप्तकोशी 4 का शिव आचार्यले लेख्नु भएको छ, सप्तकोशी नगरपालिकाले जनप्रतिनिधि र शिक्षा शाखाका कर्मचारीको सहभागितामा हरेक विद्यालयका शिक्षक र विद्यार्थी सम्मिलित ब्यानर, पम्पलेट र नारासहित विद्यार्थी भर्ना अभियान गरेको छ। शर्मिला पौडेलले लेख्नु भएको छ, कपिलवस्तुको शिवराज नगरपालिकामा निशुल्क र गुणस्तरीय शिक्षा भनेर सुरुवात भएको छ। मेयर अजय थापाले आफ्नो छोरीलाई सरकारी विद्यालय समयथान माविको कक्षा 8मा भर्ना गर्नुभयो अनि पालिकाले भर्ना अभियान सफल बनाउन र आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमा भर्ना गर्न आग्रह नै गरेको छ। अनि गुल्मीको रेसुङ्गा नगरपालिका 6 भुवन पानीका धर्मराज खनालले लेख्नु भएको छ, बालबालिकाले जहाँ जुनसुकै विद्यालयमा पनि सहजै भर्ना हुन पाउने हुनुपर्छ। भर्नाका लागि कतै पनि कसैले पनि रोक लगाउनु भएन। भर्ना अभियानसँगै शिक्षालाई पनि गुणस्तरीय बनाउनेतर्फ सबैको ध्यान पुग्नु पर्यो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरको अनुरोध।
समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने आदर्श वाक्यका साथ यही वैशाख 1 गतेदेखि शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेको छ। विद्यालय उमेर समूहका आफ्ना नानी बाबुहरू अनिवार्य रूपमा विद्यालय भर्ना गरी उनीहरूको समुज्जल भविष्य सुनिश्चित गर्न अभिभावकहरूलाई उत्प्रेरित गर्ने खालका सन्देशहरू सहित आफ्नो सेवा क्षेत्रमा व्यापक प्रचार प्रसार गरी वैशाख महिनाभित्रै सबै बालबालिका विद्यालय शिक्षाको पहुँचमा ल्याउने गरी भर्ना अभियान सञ्चालन गर्नुहुन सबै विद्यालय तथा स्थानीय तह र आवश्यक सहयोग तथा सहजीकरणका लागि शिक्षा विकास तथा समन्वय इकाइ हार्दिक अनुरोध गर्दछौ।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
तातोले झन्डै जिब्रो चाहिँ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब विदेशको खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सहभागितामा पर्सि सोमबार केरला राज्यमा हुने सार्वजनिक कार्यक्रममा आत्मघाती आक्रमण गर्ने धम्कीयुक्त पत्र आएपछि राज्यभर सुरक्षा सतर्कता अपनाइएको छ। प्रधानमन्त्री मोदीको कोची कार्यक्रममा आत्मघाती आक्रमण गर्ने धम्कीयुक्त पत्र भारतीय जनता पार्टी बीजेपीको प्रदेश कार्यालयलाई प्राप्त भएको अधिकारीहरूले बताएका छन्। पत्र प्रेषकको नाम र अन्य विवरण पनि त्यसमा भएकाले सुरक्षाकर्मीले निजलाई पहिचान गरिएको बताएका छन्। विपक्षीहरूले आफूलाई फसाउन आफ्नो नाम प्रयोग गरेका दावी गर्दै ती आरोपित व्यक्तिले आफूले कुनै पत्र नलेखेको बताएका छन्। केन्द्रीय अनुसन्धान निकायका अधिकारीले अनुसन्धान जारी राखेका तथा थप विवरण खोजिरहेका छन्। बीजेपीका राज्य प्रमुख के सुरेन्द्रनले प्रधानमन्त्री मोदीका निर्धारित सबै कार्यक्रम हुने बताउनु भएको छ। यसैबीच प्रहरी अतिरिक्त महानिर्देशकले सुरक्षा व्यवस्थाबारे उच्च निकायलाई लेखेको गोप्य पत्र संचार माध्यमबाट सार्वजनिक भएकामा सत्तारूढ दलका नेताहरूले चिन्ता व्यक्त गरेका छन्।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एफसी खुमलटारले मनाङ मर्स्याङदी क्लबलाई 2-1 गोल अन्तरले हराएको छ। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा भएको खेलमा खुमलटारको जितमा मेसुके ओलुमौले 2 गोल गरे। मनाङका कोफी टिमोथी कुडोले एक गोल फर्काए। खुमलटारको यो चौथो जित हो। खुमलटारले 11 खेलमा 13 अङ्क जोडेको छ। मनाङले 11 खेलमा 15 अङ्क जोडेको छ। यस्तै शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजै च्यासल मैदानमा भएको खेलमा साबिक विजेता मसिन्द्र फुटबल क्लबले फ्रेन्च क्लबलाई 2-1 गोल अन्तरले हराएको छ। मसिन्द्रको जितमा भुटानी खेलाडी चेन्चो ग्याल्सेन र देवेन्द्र तामाङले 1-1 गोल गरे। फ्रेन्चका अमिनुले गोल गरे। मसिन्द्रको यो चौथो जित हो। मसिन्द्रले 11 खेलमा 16 अङ्क जोडेको छ। फ्रेन्चले 11 खेलमा 11 अङ्क जोडेको छ। यस्तै शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको जावलाखेल युथ क्लबले पनि जित निकालेको छ। दशरथ रङ्गशालामा केही बेर अघि सकिएको खेलमा जावलाखेलले चर्च बोइज युनाइटेडलाई 1-0 गोल अन्तरले हराएको हो। जावलाखेलको जितमा एन्कोटो मोसाबीले निर्णायक गोल गरे। जावलाखेलको यो सातौं जित हो। जावलाखेलले 11 खेलमा 23 अङ्क जोडेको छ। चर्च बोइज 11 खेलमा 18 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ।
एसीसी प्रिमियर कप क्रिकेटमा साउदी अरेबियाले कतारलाई 7 विकेटले हराएको छ। कतारले दिएको 217 रनको लक्ष्य साउदीले 34 ओभर 2 बलमा 3 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको कतारले 49.5 ओभरमा अल आउट हुँदै 116 रन बनायो। साउदीको यो पहिलो जित हो। कतारले लगातार 2 खेल हारेको छ। यस्तै एसीसी प्रिमियर कप क्रिकेट अन्तर्गत आजै भएको अर्को खेलमा कुवेतले बहराइनलाई 2 विकेटले हराएको छ। बहराइनले दिएको 256 रनको लक्ष्य कुवेतले 44 ओभर 2 बलमा 8 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि मुलपानी मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको बहराइनले निर्धारित 50 ओभरमा 7 विकेटको क्षतिमा 255 रन बनायो। आज कुवेतले पहिलो जित र बहराइनको पहिलो हार हो। यो प्रतियोगितामा 10 देश सहभागी छन्। समूह एमा आयोजक नेपाल सहित मलेसिया, साउदी अरेबिया, कतार र ओमान रहेका छन्। समूह बीमा बहराइन, कुवेत, सिंगापुर, हङकङ र युएई रहेका छन्। हरेक समूहमा शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। सेमी फाइनलको विजेताले फाइनल खेल्नेछ। फाइनलमा विजयी हुने टोली एसिया कपका लागि छनौट हुनेछ। एसिया कप आउँदो सेप्टेम्बरमा हुनेछ।
र इन्डियन प्रिमियर लिग आइपिएलमा गुजरात टाइटन्सले लखनऊ सुपर जायन्ट्सलाई 7 रनले पराजित गरेको छ। जितसँगै डिफेन्डिङ च्याम्पियन गुजरात अङ्क तालिकाको शीर्ष 4मा उक्लिएको छ। उसको 6 खेलबाट 8 अङ्क भएको छ। गुजरातले लखनऊ विरुद्ध पहिला ब्याटिङ गर्दै निर्धारित ओभरमा 6 विकेट गुमाएर 135 रन मात्रै बनाउन सक्यो। 136 रनको सामान्य लक्ष्य पछ्याएको लखनऊलाई अन्तिम ओभरमा जितका लागि 12 रन मात्रै आवश्यक थियो भने उसँग 6 विकेट बाँकी थियो। तर 19औं ओभरमा गुजरातले 4 विकेट लिएपछि लखनऊ पराजित भयो। आजको दोस्रो खेलमा अहिले मुम्बई इन्डियन्स र पन्जाब किङ्स खेलिरहेका छन्। मुम्बईले टस जितेर ब्याटिङको निम्तो पाएको पन्जाबले ताजा अवस्थामा 7 ओभरको खेल सकिँदा 2 विकेट गुमाएर 70 रन बनाएको छ। मुम्बई 5 खेलमा 6 अङ्कका साथ छैटौं र पन्जाब 6 खेलमा 6 अङ्कका साथ सातौं स्थानमा छ।